हेलो एन्ड नमस्कार मेरा सम्पूर्ण दर्शक तथा श्रोताबिनहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानल अनिल कोटल 6061मा। र आज पनि सदा चाहिँ रबिन खड्का ब्रोको टिकटक भिडियोलाई लिएर रियाक्सन गर्नको लागि आइसकेको छु र भिडियो अन्तिमसम्म हेरिदिनु होला। भिडियो कस्तो लाग्छ कमेन्ट गरिदिनु होला र मन परेमा लाइक सेयर पनि गरिदिनु होला। साथै मेरो च्यानलमा जोडिनु हुने नयाँ साथीहरूले सब्सक्राइब पनि गरिदिनु होला र साथैमा रहेको बेल आइकन पनि दबाइदिनु होला ताकि चाँडोभन्दा चाँडो मेरो भिडियो हजुरहरू समक्ष आइपुगोस् भन्दै आजको भिडियोतिर अघि बढौँ है त साथीहरू। ल सुरु गरौँ।
के छ साली हाल खबर?
दर्शन भेना।
हजुर हजुर ढोक दिया र के छ हाल खबर?
ढोकिदिया कति प्यारी साली हो,
ठिक छु म, हजुरको सुनाउनु।
अरे हाँस्नु किन परेछ भन्छु के म त, किन हाँस्नु परेछ र?
भेनाजुलाई देखेर होला नि।
अनि यसो दिदी नभए बेलामा भेनालाई जिस्काउनु पर्दैन, हाँस्नु हाँस्न नपाउनु,
ओए होए ओए होए,
दिदी घरमा छैन यार,
त्यही त।
त्यही भएर त जिस्काएको नि।
लप्पर भने के हार्ने हो?
ल पऱ्यो नि बाहिर बाहिर डेटिङ जाम्ला नि भेना।
ओए होए, आँट त गतिलो रहेछ त।
के अनि सालीको लपै पर्दैन, के गर्नु? कोहीले नि I love you भन्दैनन् मलाई, अनि भेनालाई टाक्न परेन त।
तिमीलाई चाउचाउ खाँदा चाउचाउमा नुन त पर्दैन, काँडा लप्परोस्।
चाउचाउमा नुन।
चाउचाउ खाँदाखेरि बिचरा तिमीलाई चाउचाउमा खुर्सानी त पर्दैन, तिमीसँग तिम्रो लप पर्छ होला।
त्यही त, कुरो त त्यो पनि सही हो है।
डान्सिङ परेछ मैले दिँदैन, तिमी नाच्ने हो के अरे?
हस्, सबैले भेनालाई जोड्न पर्यो भनेर म आज नाइटमा गरे।
कहाँ जोड्ने हो
के भेनालाई जोड्ने के म फेरि
राति?
सबले भेनालाई जोड्नु, त्यसैले किन भेनालाई नजोडेको भनेर मैले जोडेको भेना।
मेरो कौन सा फुटे हार जोड्ने यार?
त्यही त,
के फुट्यो भनेको
होइन भेनालाई जोड्ने यार, म चर्की छु र म फुटो छु र म के
त्यही त, सिँगै देखिन्छ त।
के?
जोड्ने हो यो? आज भेनालाई जोड्ने भन्ला, भोलि गएर बैंसे जोड्ने भन्ला, हामी जोड्न बसेको र
ओए होए,
अनि त
मेरो कुरो के सुनेको मेरो कुरो, हामी के जोड्न बसेको र हामी
त्यही त, ताल परे त जोड्न पर्छ, काहीँ काहीँ त जोड्दा मिलिगयो नि।
आज भेनालाई जोड्ने भन्ला,
ए गाइज, भेनाको डबल ट्यापले त मलाई एकैचोटि कुनामा पुर्याइदिन्छ गाइज। के को
कुना पुऱ्याउने रे अर्काको छोरी चेला कुना पुऱ्याउनको लागि जन्मे
बित्तैमा बित्तैमा।
अघि
म।
त्यही त।
नो कोइन हुनुहुन्थ्यो र अहिले त नो कोइन पनि बिजी हुनुभयो।
हजुर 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 पर्छन् सर।
तेरीमा टोक्ने कसले भन्थ्यो त?
ए
हामीसँग छ कि तिमीहरूले त कुरा गर्न मिल्दैन क्या तिमीहरूले।
मेरो बहिनी यहाँ मरि मरि हाँस्ला है
रमाइलो भएपछि हाँसिहाल्छ नि।
पछाडिबाट हाँसेमा,
पछाडिबाट। राणा भेना thank you guys.
पछाडिबाट हाँसेमा
24 रोज यत्तिरै यार, 24 रोजै पुग्दैन भेना, पठाइदिनु न त्यताबाट।
ए बल गरौँ,
24 रोज पुग्नको लागि त पुँजी हुनु परेको त पुँजी छ र।
सही हो यो पनि। बिना पुँजीको त
म त मर्छु होला लक्ष्मणज्यू, के हो यो
मैले पुँजी भनेको अर्कै सुने क्या।
गाइज?
पुँजी भन्दा अर्कै के निक्ल्यो कि क्या हो।
गाइस ट्रिपल गाइस,
दबाम दबाम।
अहिलेसम्म ल परेन भन्छन् सालीले यार।
साँच्ची भेना मेरो एकचोटि ल परोस् न, सबैलाई दाई भन्ने हो।
ओइ होइ, कडा
तिम्रो बिहे भयो भने सबभन्दा पहिला श्रीमानलाई एक झापडा हान्ने किन थाहा छ? मेरो जिन्दगीमा किन ढिलो आइस भन्दै
इस पछाडिबाट
पछाडिबाट पो हान्ने
डान्स हेर्ने भन्दा पछाडिबाट हामीले के पछाडिबाट हेर्न बस्यो हाम्रा? होइन पछाडिबाट के हेर्ने हो र त्यस्तो?
रूप रङ्ग त अगाडि छ।
कपाल कपाल
होइन कहाँ कपाल हेर्ने पछाडिबाट?
कहाँको कपाल अब खतम।
भेना जिताउनु न प्लिज यार।
कति हाँसेको छ
गाह्रो छ हौ, गाह्रो छ।
अनि पछाडिबाट कपाल हेर्नु त अरू के छ र हेर्नलाई?
त्यही त,
अगाडिबाट अनुहार हेर्ने हो, पछाडिबाट कपाल हेर्नु त हो।
भयो यार,
जे जे भयो नि हेर्ने हो।
ए गाइज हो कि होइन भन्नु त? पछाडिबाट हेर्नु त कपालै त हो नि होइन? के हेर्ने र?
बिल्कुल बिल्कुल हो नि।
कहाँको भन्ने प्रश्न हुन्छ।
बेला त हरामी छ यार, अरू कहाँ हुन्छ र कपाल?
यो पाराले त अनि बिजोग भयो त।
यही त हुन्छ र कपाल, रिस उठ्ने।
कमेन्टमा के के लेखेछन् छा?
लेख्ने त के के लेख्ने भयो नि अब।
गाइज जिताउन न।
Guys double tap please, okay let's go यार।
यो भेनाले त कपालै हेर्छ के, अरू अरू हेर्छ
जोड लगाम जोड लगाम। डानस सानस हेर्न पर्छ, कपाल होइन डानस हेर्ने हो।
हो नि गाइज।
ए बुस्टिङ आयो अब।
मलाई एकजना केटीले मलाई बोका भन्थ्यो, मैले बोकाइदिएँ।
बोका भन्दा बोकाइदियो अरे अब।
के बोकाइदिनु भयो?
बुढी खतम।
Guys, come on, boosting, boosting, boosting.
भेना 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 जिताइदिनु न भेना।
ल ल ल, जोड लाउँ जोड लाउँ।
ए मेरा बा,
भेना प्लिज, ओ my God, Ram Ram Ram, भेना प्लिज, पुस पुस गाइज, ए पुस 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 पुस।
ओए होए ओए होए, गयो है गयो। आमामामा, मुवा पनि कडा छ त हौ। ओए होए,
यो बराबर स्कोरमा हार्रेछ नि फेरि, ना डान्स हुँदैन।
दुईजनाको त 10,000 पुगिगयो त। कडा कडा,
ए मेरा बा, यत्रो चुम्मा के हो यार।
बराबर स्कोरमा छ तपाईँको नि 5000, मेरो नि 5000।
बराबर भयो है, ल बराबर।
हुन्छ म जान्छु उता, उता मलाई बोलाउनु के,
कहाँ जाने?
कसले
मलाई
सालीसँग खेल्न डर लाग्यो?
म जान्छु उता, मलाई बोलाउनु के।
कसले बोलाएको छ भन्नु नाम?
डान्स नगर्ने अनि
गर्छु डान्स, ल गर्छु गर्छु, जिस्कान नि नपाइने भेना त अलग यस्ता नि भिनाजु कसले बनाएको हो?
दिदीले।
किन जिस्काउनु पर्छ अर्काको बुढालाई?
अर्का बुढा भए पनि भेना भनेको आधा आफ्नै हो रे।
ओए होए, साली आधा घरवाली भन्छन् त्यही होला।
के सालीतिर तिमीतिर के म टेबल टेनिसको बल हो र यार?
हाँ
यता उता यता के टेबल टेनिसको बल हो?
के गरे भेना?
Table tennis.
घरि सालीतिर घरि बुढीतिर के म टेबल टेनिसको बल हो यताउति गर्ने?
होइन तपाईँलाई बुढी छोड्नु भने आएन नि त।
त्यो पनि हो।
10K मा डान्स रे भेना
कसले मान्छे हो?
यहाँ भनिराखेको छन्। तपाईँले 10K score भन्दा तलको पनिसमेन्ट गराउनुहुन्न, म हेर्छु तपाईँको लाइभ शैली पनि।
त्यो पनि हो हुन त।
त्यसै म त गएँ यार।
ए घुर्क्याएको हेर,
ल ल गर्छु बिचरा मेरो भेना। कुन गीतमा गर्ने?
यतिको घुर्क्याएपछि त मान्नु पर्यो क्या र।
तिम्रो आफ्नै गीत
मेरो आफ्नै गीतमा बर सुकेको।
वर्षुकेको ला दुई ए के भन्छ
ओए होए, के हो खुस्के लाऊ।
ए भेना यार तपाईँ फुत्काउनुलाई नगाउनु प्लिज, यत्तिकै ठिक छ।
ठिक छ बिल्कुल।
ल ल म्याच लगाउनु,
ल
तिमीलाई आउन गीत कस्तो आफूसँग भाँडाकुँडासँग यार।
म्याच लगाउनु भनेको म्याच।
म्याच। ओए होए,
वर्षुके खै गीत के साङ्केतिक भाषा नाच्ने हो यहाँ? ल बुखर पनि त्यो झिलिमिली बुखरलाई पनि प्यार लाग्छ के हो?
तिहार झिलिमिलीवाला पो रहेछ त बुफर पनि।
ल।
मलाई यत्तिकै भेनाले गीत गाएर त म त मैले गीत बजाएको जस्तो लागेर नि।
ओए होए लरीबारी, ओए ढले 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 भन्ने गीत रहेछ, दामी। आहोइ लरीबारी आहोइ, घिन्ताङ मतङ साइलो दाइ आहोइ बरी ल है बरी। ल त आजलाई भिडियो यति नै। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद र भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला, राम्रो लागेमा लाइक सेयर पनि गरिदिनु होला, साथै मेरो च्यानलमा जोडिनु हुने नयाँ साथीहरूले सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।